हेलो भाइ बहिनीहरू, welcome to Slay Science. And आजको टपिक एकदमै इन्ट्रेस्टिङ छ है, स्पेसली ग्रेड 11 को भाइ बहिनीहरूको लागि। And the topic is, as you know from the title and thumbnail, derivatives है। मैले डेरिभेटिभ्सको एउटा बेसिक कन्सेप्टको लागि योभन्दा पहिला पनि एउटा भिडियो अलरेडी बनाइसकेको छु। You can watch योभन्दा प्रिभियस भिडियो। त्यो डेरिभेटिभको बेसिक प्रिन्सिपल, लाइक त्यसको डेरिभेटिभको जियोमेट्री के हो, how does it function, त्यसको मिनिङ के हो भन्ने कुरामा सानो एउटा भिडियो छ 6 मिनट्सको, you can watch that. So आजको भिडियो चाहिँ let's start है त। डेरिभेटिभ्समा हाम्रो केही टाइप्सहरू छ जसको बारेमा will talk. अलिकति डिफिकल्ट टपिक छ, but I will try to explain it in a very easy way, in a very simple way. So watch till end, don't skip the video है त। ल स्टार्ट गरौँ। सबभन्दा पहिला there is thing called power rule. के त पावर रुल? पावर रुलमा के हुन्छ भन्दाखेरि, जस्तै एकदम सिम्पलमा भन्नुपर्दा y equal to fx कुनै एउटा फङ्सन छ है, y equal to एउटा fx एउटा फङ्सन छ कुनै हामीसँग भने यसको हाम्रो के छ त, एउटा पावर दिएको छ, पावर n है। यसको डेरिभेटिभ हामीले यो पावर रुलबाट निकाल्छौँ, अथवा यसको एकदम सिम्पल वेमा भन्नुपर्दा dy by dx गर्दा हामीले यसको के हुन्छ त भन्दा यो फङ्सनको derivative will write n first, त्यसपछि x को power n minus 1, simple as that, simple, बस यति हो। पावर रुलको मिनिङ के हो? कुनै पनि एउटा फङ्सन जसको पावर n दिएको छ अथवा n को ठाउँमा जे पनि एउटा ऱ्यासनल नम्बर हुनसक्छ है, which should not be equal to 0 and not equal to 0, या त्यस्तो केसमा के हुन्छ त भन्दा n x power n minus 1 should be the power rule for the given function and this is the derivation of the given function है। एउटा सानो इक्जाम्पल देखेर बुझौँ। Let's say कुनै एउटा फङ्सन छ y equal to x power 5, ठिक छ, यति हो। ल अब यसलाई हामीले कसरी प्रोसिड गर्ने त? यसको पावर कति दिएको छ? x power n को फर्ममा छ, राइट? x power n को फर्ममा छ यो। अब यसलाई के गर्ने त? N x power n minus 1 हो, n कति दिएको छ? 5। So x n is again 5 minus 1 which is 5x power 4, simple as that. Sorry, मैले लेख्न बिर्सेँ। So this is how you proceed the power rule. ठिक छ, एकदमै एउटा के भयो त हाम्रो बेसिक, एकदम बेसिक क्वेसन भयो। ल सिमिलरली हामीसँग यहीसँग रिलेटेड एउटा अर्को हाम्रो क्वेसन के छ भन्दाखेरि 3x minus 2, 3x minus 2 power minus 5। ल अब यसलाई कसरी गर्ने त है? यसलाई भिडियो पज गरेर हजुरले गर्न सक्नुहुन्छ है, अथवा यो हजुरको लागि के हो भन्दाखेरि काइन्ड अफ होमवर्क जस्तो पनि भयो। यो एउटा क्वेसन भयो and there is another question जुन हजुरले आफै पनि गर्न सक्नुहुन्छ, which is 1 by under root x power m minus a power m। यो दुईटाको आन्सर हजुरले भिडियोको एन्डमा हजुरले कमेन्टमा लेख्न सक्नुहुन्छ, राइट? ल हामीसँग के हुन्छ भन्दाखेरि सबभन्दा पहिला let's say talk about sum rule है त। सम रुल, सम रुलमा के हुन्छ, कुनै पनि एउटा फङ्सन दिएको छ है, let's say y equals u plus v कुनै एउटा फङ्सन दिएको छ है, y equal to u plus v यस्तै कुनै एउटा फङ्सन दिएको छ भने सम रुलमा हामीले सम जुन हाम्रो साइन दिएको छ यसलाई पार्ट पार्टमा हामीले डिफ्रेन्सिएट गरेर यसको हामीले डेरिभेटिभ निकाल्न सक्छौँ। भन्नुको अर्थ dy by dx हामीले यसरी एकैचोटि गर्न यसको समलाई गाह्रो हुन्छ। Let's say u v and v two are, they are two functions which are है basically which can be differentiated भने यस्तो केसमा हामीले यसलाई पार्ट वाइजमा सेलेक्ट गर्न सक्छौँ। यसरी d by dx u plus d by dx v, यसरी हामीले यसलाई सल्भ गर्न सक्छौँ। This is called के त सम रुल पनि यसलाई भनिन्छ है त। ल यसको एउटा सानो इक्जाम्पल हामी हेरौँ है त। Let's say कुनै एउटा फङ्सन छ 2x cube plus 2x Plus 1। यसको हामी कसरी गर्न सकिन्छ त? Dy by dx equals d by dx 2x cube plus d by dx 2x, ठिक छ, and then finally d by dx 1। यसले हामीले के गर्यौँ सिम्पली भन्दाखेरि एउटा जुन हाम्रो पोलिनोमियल थियो है, तिनवटा टर्म्स भएको पोलिनोमियललाई हामीले सेग्रिगेट गरिदियौँ, त्यसलाई डिफ्रेन्सिएट गरिदियौँ डिफ्रेन्ट इक्वेसन यसरी बनाएर हामीले है। अब यसलाई यसमा हामी के गर्नु त, अघि पढाएको पावर रुल सिम्पली अप्लाई गर्ने। सो 3 यसले के गर्छ, अगाडिको यो 2सँग पनि मल्टिप्लाई गर्छ, सो 3 इन्टु 2 एक्स, अब 3 माइनस 1 है, एन्ड this 2x। अब यहाँ 2 के हुन्छ त हाम्रो कन्सटेन्ट भयो, सो 2 यता आउँछ, सो डिएक्स बाई डिएक्स भनेको कति 1, यसको डिफ्रेन्सिएसन 2 इन्टु 1 प्लस कन्सटेन्टको डिफ्रेन्सिएसन is always के त है, डी बाई डिएक्स, यहाँ कन्सटेन्ट सी छ भने इक्वल टु कति हुन्छ 0। सो के भयो त 0। Now this will become 3 2 6, 6x, 3 minus 1 2, 6x square plus 2। यसरी गर्ने। सम रुलमा हाम्रो के हुन्छ त, यसरी कुनै पनि कुराको डिफ्रेन्सिएसन हुन्छ, ठिक छ। ल भिडियो पज गर्ने, ब्याक हेर्ने यदि बुझ्नु भएको छैन भने। ल moving to our next rule, moving to our next rule जसलाई हामीले भनिन्छ प्रडक्ट रुल। प्रडक्ट रुल, ल प्रडक्ट रुलमा के हुन्छ भन्दाखेरि you and भी कुनै पनि एउटा डिफ्रेन्सिएबल भेरिएबल छ अथवा डिफ्रेन्सिएबल फङ्सन छ, यसलाई हामीले कसरी डिफ्रेन्सिएट गर्न सकिन्छ भन्दा let's say यो कस्तो फर्ममा छ भन्दा y equal to u into v multiplication प्रडक्टको फर्ममा छ। जस्तो अघि हाम्रो समको प्रडक्टमा थियो कि समको फर्ममा थियो, you plus भी थियो, तर अहिले के छ त you multiply भी अथवा you into भी छ, राइट। यो पनि हामी के भन्छ you equals एफएक्सकै फङ्सन नै हो एउटा यो पनि। यसलाई हामीले कसरी यसको डिफ्रेन्सिएट गर्न सक्छौँ भन्दा dy by dx, right, dy by dx equals u है, यूलाई हामीले बाहिर निकाल्छौँ एन्ड डी बाई डिएक्स यसलाई हामीले के गर्छौँ त भी, ठिक छ नि। यति भयो u d by dx v rule हो यसको है। Plus since there is multiply plus, अब के गर्ने, अघि हामीले युलाई यदि बाहिर निकालेको थियौँ यसलाई भने अब के गर्ने, भीलाई बाहिर ल्याउने। So v d by dx into u, simple as that, बस यही हो प्रडक्ट रुल, that's it, यति हो, यसमा अरू केही पनि छैन, ठिक छ, बुझ्नुभयो। प्रडक्ट रुलमा हाम्रो सबभन्दा मेन के कुरा याद राख्ने भन्दाखेरि प्रडक्ट हो भने कुनै पनि कुरा मल्टिप्लाई हुन्छ, बढेर जान्छ अथवा इन्क्रिज हुन्छ भने त्यहाँ के हुन्छ त हामीले प्लस युज गरिरहेको छ। अनि यसलाई बाई पार्ट्स गर्दाखेरि एकचोटि यु बाहिर हुन्छ फर्स्ट टाइम, सेकेन्डचोटि डिफ्रेन्सिएट गर्दा भी बाहिर हुन्छ, that's the product rule, got it. र योसँग रिलेटेड एउटा हामी क्वेसन गरौँ। Let's say कुनै फङ्सन छ एक्स स्क्वायर प्लस 1 अनि एक्स स्क्वायर प्लस 3, यो के छ यु है, यो you into भी को फर्ममा छ, त्यही अहिलेको रुल अप्लाई गरौँ। Dy by dx equals u भनेको x square plus 1, so x square plus 1 बाहिर, d by dx and this will become x square plus 3 plus, अब फेरि को बाहिर हुन्छ त v, so x square plus 3 outside into d by dx, d by dx के त एक्स स्क्वायर प्लस 1। ल अब यहाँ के हुने भयो एक्स स्क्वायर प्लस 1 है, एन्ड यसको डिफ्रेन्सिएसन के हुन्छ त हेर्नु त, यसको छुट्टै गरौँ हामीले, यसलाई बाई पार्ट गर्दा के हुन्छ यहाँ d by dx x square plus d by dx 3, ठिक छ। यसलाई पनि यस्तै गर्ने, so x square plus 3 right. ल यसलाई सेपरेट गरिदिने, just like relationship, sorry, x square plus d by dx 1। ल ठिक छ, बस अब यसलाई हल्का फुल्का सल्भ गरिदिने, आन्सर आयो। सो एक्स स्क्वायर प्लस 1 अनि अब यसको के हुन्छ, यसमा पनि power rule apply, so 2 into x भने 2 x, 2 power minus 1 भनेको 1, सो एक्सको power 1 is already 1, so 1 लेख्नु, त्यही पनि कन्फ्युज हुन सक्छन् बच्चाहरू, फेरि 2 माइनस 1 गरिदिउँ। ल प्लस यसको कन्सटेन्ट हो डी बाई डिएक्स, यसको कन्सटेन्टको हाम्रो डेरिभेसन के हुन्छ त जहिले पनि डिफ्रेन्सिएसन 0 हुन्छ है, प्लस एक्स स्क्वायर प्लस 3, अनि यहाँ के हुने, यसको पनि के हुने भयो एक्स स्क्वायरको भनेपछि 2 एक्स, यहाँ पनि कन्सटेन्ट छ यसको 0, सो 0, यहाँ कुनै कति हुने भयो त 2 x, x square plus 3, x plus square plus 1, x square plus 3, अनि यहाँ पनि के छ? 2x छ। So 4x square x square plus 1 x square plus 3। So this is how we do the product thing. बुझ्नुभयो? यदि बुझ्नु भएको छैन भने भिडियो ब्याक गर्ने, रिभर्स गर्ने एन्ड हेर्ने। Now there is one last rule हामीले पढ्नुपर्ने, perhaps the most important one है। त्यो हामीलाई भनिन्छ के त? त्यसलाई हामीले भनिन्छ एन्ड that is के त? Quotient rule. यसलाई हामीले भनिन्छ के त? Quotient rule. Quotient रुलमा के हुन्छ भन्दा, जस्तै अघिको हाम्रो फङ्सन थियो y equal to fx equals u into v, यसमा के हुन्छ भन्दा u upon v हुन्छ, u upon v। अथवा सिम्पली भन्नुपर्दा डिभिजनको रुल हो यो है। के को रुल हो त? डिभिजनको। यसमा एउटा फङ्सन u दिएको छ, अर्को फङ्सन दिएको छ v। They both are differentiable, दुइटा डिफ्रेन्सिएट गर्न मिल्छ, ठिक छ नि? सो हामीले यो सल्भ गर्नु पर्यो अब। ल, अब यसमा हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि ठ्याक्क प्रडक्ट जस्तो थियो, प्रडक्टको यसको अपोजिट हुन्छ। त्यसमा प्लस थियो भने यसमा के हुन्छ त? माइनस हुन्छ। ल, so dy by dx will equal to, अब यहाँ के छ हाम्रो you by भी छ। यसमा हामी फर्स्टमा के गरेको थियौँ प्रडक्ट रुलमा? You गरेको थियौँ, तर यसमा के हुन्छ त हाम्रो भी आउँछ पहिला है। अनि d by dx into u minus, प्रडक्टमा plus, डिभिजनमा घट्छ कुनै पनि डिफ्रेन्सिएसन, त्यही भएर minus. So u d by dx v upon के हुन्छ त? भी स्क्वायर। यो फर्मुला चाहिँ नोट डाउन गर्नु, एकदमै इम्पोर्टेन्ट फर्मुला हो। 11, 12 जुन पनि डेरिभेसनमा यो फर्मुलाको युज भइरहेको हुन्छ, this very important formula. Quotient रुलको यसलाई चाहिँ नोट डाउन गर्नुहोस्। ल, that's it. Plus थियो माइनस भयो, v d by dx u minus u d by dx v, अनि तल के हो त? भी स्क्वायर, ठिक छ। ल, यही रिलेटेड एउटा क्वेसन गरौँ अनि अलिकति समझमा आउँछ। Question, let's say y equals एउटा फङ्सन छ हाम्रो x square plus 1 upon x square minus 1, ठिक छ। ल, यसलाई गरौँ हामी। So dy by dx equals d by dx x square plus 1 upon x square minus 1, u and v को फर्ममा छ है। सो x square minus 1 पहिला आउँछ, यो v u है। ह्यान्डराइटिङ नराम्रो छ, यस्तै हो, के गर्ने, ट्राइङ टु इम्प्रुभ, तर इम्प्रुभ हुन्न। Minus x square plus 1 upon d by dx है, अनि x square minus 1। गाता रहे मेरा x ए नो x x होइन, x square. So ल, यो भयो v d by dx u minus u d by dx v, ठिक छ, अपन भी स्क्वायर। ल, टक्क लगाएर सो x square minus 1, अब यसको डिफ्रेन्सिएसन के हुन्छ? Of course 2x d by dx यसको कन्सटेन्टको 0 भइहाल्यो अलरेडी, त्यहाँ म डाइरेक्ट 0 लेखिदिन्छु है। सो 2x यहाँ भइहाल्यो, माइनस यसको के हुन्छ? यसको पनि 2x, 2x x square plus 1 upon x square minus 1 को होल स्क्वायर, ठिक छ। यसलाई एकचोटि मल्टिप्लाई गरौँ, भित्र के हुन्छ? So 2x square minus 2x minus 2x cube, sorry 2x cube हुन्छ यहाँ, 2x cube minus 2x minus 2x cube minus 2x upon x square minus 1 को whole square, and it will become के त? Minus 4x upon square minus 1 को होल स्क्वायर। सो या यो थियो हाम्रो केही रुल्सहरू डेरिभेसनको। अहिले हामी बिस्तारै बेसिक्सहरू नै पढिरहेको छौँ। अब you might be wondering complex एकदम पुरा जटिल क्वेसन्सहरू जुन हेर्दै डरलाग्दो खालको हुन्छ, त्यो किन आइरहेको छैन? त्यो बिस्तारै डेरिभेटिभको अर्को सिरिजहरूमा बिस्तारै हामी जब बेसिक्सहरू बुझ्दै जान्छौँ, यो क्वेसन्सहरू बिस्तारै लेभल अप गर्दै हामी जाने हो। अनि त्यो बेलामा त्यस्तो भिडियो सिरिजहरूमा यो सबै क्वेसन, योभन्दा पनि एडभान्स लेभलको क्वेसन्सहरू हामी सल्भ गर्नेछौँ, जुन इक्जाममा पनि प्रायः सोध्ने गरिन्छ, जुन पछि 12को म्याथमेटिक्समा पनि हेल्पफुल हुन्छ र इन्टिग्रेसन गर्ने बेलामा पनि त्यसको हेल्पफुल हुन्छ। सो यो सिरिजलाई चाहिँ हेर्नु है, एन्ड होप that यो भिडियोले चाहिँ हजुरले धेरै हेल्प गर्यो होला। And yeah, thank you so much.